आज बिहान रसुवामा अचानक भयानक बाढी आउनुको कारण खुलेको छ। चीनले पठाएको प्रारम्भिक जानकारी अनुसार तिब्बतमा आएको हिम पहिरोको कारण उक्त बाढी आएको देखिएको हो। यस बाढीले गोसाइकुण्ड गाउँपालिकामा पर्ने एउटा पुरा गाउँ नै बगाएको छ भने रसुवा भन्सार नाका पूर्ण रूपमा ध्वस्त बनाइदिएको छ। जिल्लाको टिमुरेमा सबैभन्दा ठुलो क्षति भएको देखिन्छ। करिब 100 भन्दा बढी घर रहेको यस गाउँ लगभग पूर्ण रूपमै ध्वस्त भएको छ भने यसको मुन्तिर पर्ने स्याब्रो बेसीमा पनि निकै ठुलो क्षति भएको छ। यसैगरी धादिङ जाने मलेखुको पक्की पुल पनि बगाएको छ। रसुवादेखि देवघाटसम्मका अधिकांश पक्की तथा झोलुङ्गे पुलहरू बगाइदिएको छ। यस्तै त्रिशुली बजारमा रहेको फलामे पुल लगायत केही घरहरू समेत बगाएको छ भने देवीघाट बजार लगभग 50% माथि डुबानमा परेको छ। यसै धादिङको बैरेनी क्षेत्रमा पनि पूर्ण रूपमा डुबानमा परेको देखिन्छ। योपालि रसुवाको भोटेकोशी नदीमा इतिहासकै ठुलो बाढी आएको अनुमान गरिएको छ भने बाढीमा परेर कतिजना बेपत्ता भयो वा कति धनधनको क्षति भयो भन्ने कुरा केही अनुमान समेत गर्न नसकिने अवस्था छ। हालसम्म उद्धारको लागि 12वटा हेलिकप्टरहरू परिचालन गरिएको छ भने सेनाको हेलिकप्टरले 12 जनाको सफल उद्धार गरिसकेको छ र कैयौँ ठाउँमा अझै पनि उद्धारको पर्खाइमा नागरिकहरू रहिरहेका छन्। यस्तै बाढीले गर्दा हालसम्म 7वटा विद्युत गृहमा क्षति पुर्याएको छ, जसको कारणले गर्दाखेरि विद्युत प्रवाहमा समेत असर पुगेको छ भने टेलिकमका टावरहरू समेत बगाएकोले गर्दा अहिले फोन सम्पर्क कति ठाउँमा टुटेको अवस्था छ। यस्तै नुवाकोटको विदुर नगरपालिका 1 ढुङ्गे बजार स्थित त्रिशुली नदी आसपासको क्षेत्रमा पनि निकै ठुलो क्षति पुगेको छ। यो सँगै सरकारले आजको लागि उद्धारमा खटिन निजी क्षेत्रका हेलिकप्टरहरूले अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ भने उद्धारमा खटिने हेलिकप्टरको लागि सहज होस् भन्ने हिसाबले नेपाल आयल निगमले हवाई इन्धनको ट्याङ्करहरूलाई त्रिशुली पठाइरहेको छ। यस्तै नेपाल टेलिकमले प्रभावित क्षेत्रको लागि 2 दिनको भोइस कल, दैनिक 2 GB data र 50 SMS निशुल्क बनाइदिएको छ। हाल सिंहदरबारमा आकस्मिक मन्त्री परिषदको बैठक बसिरहेको छ भने सबै राजनीतिक दलहरूले पनि विपदको बेला एकजुट भएर उद्धार कार्यमा खटिन अनुरोध गरेको छ। यो सँगै आज सदनमा गर्ने भनिएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित भएको छ भने आजको सदनमा गृहमन्त्री सुदन गुरुङले बाढीबारे अपडेट दिने भएको छ र अहिले देशैभर एकदमै ठुलो दुःखद क्षण छ, वितण्डा मचिरहेको छ। यो बाढी अहिले रोकिने हो या बेलुका फेरि पनि आउने हो भन्ने कुरामा नागरिकहरू अझै पनि त्रासमा छन् र जति पनि यी त्रिशुली नदीको आसपासमा रहेका व्यक्तिहरू एकदमै उच्च ठाउँमा गएर बसेको अवस्था छ र अहिले रसुवाको धेरै जस्तो गाउँहरू चाहिँ पूर्ण रूपमा बगाएकोले गर्दाखेरि त्यहाँ कतिजना नागरिकहरू पनि सँगै बेपत्ता भए या नागरिक कति धनधनको क्षति भयो भन्ने कुरा अहिले चाहिँ आकलन गर्न सक्ने अवस्थामा छैन। अहिले विभिन्न ठाउँमा डाटाहरू टिप्ने काम भइरहेको छ तर एक्ज्याक्ट डाटा भने बाहिर आएको छैन र खास गरिकन आज यसरी यति ठुलो बाढी 81 आउनुको मुख्य कारण के हो भन्ने पनि अहिलेसम्म पूर्ण रूपमा चाहिँ पक्कापक्की भइसकेको छैन। चीनले पठाएको प्रारम्भिक डाटा अनुसार चाहिँ तिब्बतको हिमाली क्षेत्रमा चाहिँ हिम पहिरो गएको, यानि कि त्यहाँ चाहिँ ठुलो हिम पहिरो गएको कारणले गर्दाखेरि चाहिँ यो बाढी आएको हुन सक्ने भन्ने प्रारम्भिक जानकारी आए पनि यही कारण यति बजे यस कारणले भन्ने आएको छैन भने चीनमा भूकम्प गएको भन्ने पनि तिब्बत क्षेत्रमा भूकम्प गएको र त्यसपछि हिम पहिरो गएको भन्ने पनि अहिले अनुमान आकलन प्रारम्भिक अनुसन्धान बाहिर आएको छ, प्रारम्भिक डेटा बाहिर आएको छ, तर यसको एक्ज्याक्ट कारण भने बाहिर आएको छैन। र आजको रातको लागि तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुख दुःख यसै गरिकन काट्नुहोला र फेरि फर्केर त्यहाँ जाने काम नगर्नुहोला, किनभने हाम्रो अहिले नेपालमा पानी परोस् या नपरोस् तर माथि तिब्बतमा पानी परिरहेको हुन सक्ने कारणले गर्दाखेरि बेलुका फेरि बाढी आउन सक्छ, किनभने यस्ता यो बेलामा यस्तो कुराहरू चाहिँ हामीले अघिल्लो अघिल्लो वर्षमा नै देखेका छौँ र तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। र यो पछि सरकारले विशेष गरिकन चाल्नुपर्ने कदम भनेको चाहिँ अब बाढीले जति धनधनको क्षति हुने कुरा भइसकेको छ, अब जतिजना जीवित छन्, जतिजना अहिले चाहिँ उद्धार गरिएका छन् उनीहरूको उपचारको लागि सरकारले एकदमै राम्रो पहल गर्नुपर्ने हुन्छ भने जति पनि जीवित भएर चाहिँ अथवा त्यहाँबाट भागेर बाँच्न सफल भएका छन् उनीहरूको लागि चाहिँ राहतको व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने धेरै परिवारको अहिले चाहिँ घर, अन्न, पानी, लुगा, लत्ता कपडा सबै चाहिँ बाढीले बगाइदिएको कारणले गर्दाखेरि आज बेलुकाको बस्नको लागि उहाँहरूलाई वासस्थानको व्यवस्था गर्नुपर्ने, खानेको लागि व्यवस्था गर्नुपर्ने एकदमै ठुलो जिम्मेवारी सरकारमा आएको छ। र यो समयमा जसले जहाँबाट जति सक्नुहुन्छ सहयोग गरौँ, सबैजना हातेमालो गरौँ, मिलेर चाहिँ यो प्राकृतिक प्रकोपको हामी सबैजनाले सामना गरौँ। यो समयमा कुनै पनि राजनीति गर्ने या घृणा त्वेषको काम गर्ने होइन। यो समयमा तपाईँ हामी सबैजना नेपाली हातेमालो गर्दै एकजुट भएर सबैलाई अहिले जतिजना चाहिँ उद्धार गरिएका छन्, जतिजना जीवित छन् उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराउने काम तपाईँ हामीले गर्नुपर्छ, सहजीकरण गर्ने काम गर्नुपर्छ, आफ्नो ठाउँबाट सक्ने काम गरौँ। र तपाईँ पनि यदि यस्तै किसिमका बाढी पहिरोको जोखिमको क्षेत्रमा नदी किनारको आसपासमा हुनुहुन्छ भने पक्कै पनि सुरक्षित बस्नुहोला, किनभने हामीले हरेक वर्ष यस्तै यस्तै दुःखद घटना देखिरहेका छौँ, सुनिरहेका छौँ र भोगिरहेका छौँ।